स्कुल छुट्यो, आज शनिबार हो नि त, त्यही भएर हेर्छ दुलो होइन, यहाँनिर छ। यो त लगभग पनि हामीले खेल्न छोडेको त थुप्रो भयो, एक वर्षै भइसक्यो। म घरमा छु है, अब त्यही टुटेको हो नि त। हेलो साथीहरू, अहिले चाहिँ हामी चाहिँ एकदमसँगले चाहिँ स्कुल सिस्कुलबाट आइरहेछौँ। अनि हामी त्यता अहिले गाउँतिर डुल्दै डुल्दै हिँडेको होइन। अनि ऊ त्यहाँ सुपारी छ, सुपारी पनि झार्दै रमाइलो गर्दै बस्ने हो क्या गाउँतिर है। अनि एउटा त झार्छ सुपारी चाहिँ एकदमसँगले सुकाएर राखेर खानालाई मजा आउँछ। उहाँ छ, देखिँदैन कि, यहाँ छ सुपारीको बोट चाहिँ, त्यहाँनिर छ।
ती गयो त्यो ढुङ्गा त ती गयो।
झार्नुपर्छ अब एक दुईवटा होइन। हामी थियो घरतर्फतिर है। अनि आज यस्तो यस्तो शीतल यस्तो दामी भएको छ कि अब चाहिँ बर्खा लाग्यो है, यस्तो मजा आइरहेछ। पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ, अब अलिअलि घाम पनि लागिरहेछ। अघिसम्म त यस्तो यस्तो दामी शीतल थियो, मजै मजा। अबदेखि त डेली कन्टिन्यू भ्लग आउँछ मेरो चाहिँ। अहिले चाहिँ म घरमा छु है, अब त्यही टुटेको हो नि त। अब फेरि अब भोलि भेट्नुपर्ने हुन्छ ल, बाई। डे 2 भ्लगमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ बिहानको 6 बजे छ, आकाशमा 6 हुन्छ। के गर्नु त, यस्तो छ जिन्दगी होइन। बिहान उठ्यो, ब्रस गर, बाख्रा निकाल्यो। हामी चाहिँ पत्कर सोध्नुलाई चाहिँ जाँदैछौँ। अनि जहिले पनि अब यस्तै हो, स्कुल छुट्यो, आज शनिबार हो नि त, त्यही भएर एक डोको पत्कर ल्याउनु भनेर चाहिँ ऊ त्यो जङ्गल तर्फतिर छेर्न आँटेको हाम्स है, हाम्स। ल अहिले चाहिँ भारी सारी पुऱ्याइसकिरहेको छु। अनि यहाँ छ यो पत्कर चाहिँ केला हो भनेपछि चाहिँ अहिले थाहा भइहाल्छ, अहिले म देखाउँला होइन। अब चाहिँ घर जानुपर्ने हुन्छ हामीले। यो बाख्रालाई ओछ्याइदिन्छौँ किनभने चाहिँ त्यो तातो हुन्छ, मल पनि अनि यत्तिको नै राख्दा हुन्छ के अरे बारतिरै, अनि हावाले उडाउँछ कि। अनि यसमा बाख्राहरूले अनि त्यहाँ सुँगुर यति यसरी यसरी दिनमा एक एक डोको एक एक डोको ल्याएर भने पनि हुन्छ क्या। त्यही भएर अहिले चाहिँ कहाँ आएको छु भनेपछि चाहिँ यहाँ फुटबल खेल्ने ग्राउन्डमा आएको छु। हाम्रो चाहिँ पहिले खेल्थ्यौँ होइन।
उहाँ कुकुरको दाउरा।
अब त्यहाँ फेरि अब अहिले त खेल्दैनौँ होइन, अब त फेरि खेल्ने क्या। अब जे के भनेपछि त फाइनल इक्जाम आयो नि त, अब फाइनल इक्जाम आयो, अब 2 हप्ता मात्रै, 2 हप्ता 3 हप्ता, 2 हप्ता छ, धेरै छैन अब। अनि सकिन्छ इक्जाम सकिन्छ नि, एक महिना छुट्टी हुन्छ नि त। अनि त्यहाँपछि के गर्दा बस्नु भनेर त मैले आज त्यो चौरी हेर्न आएको छु। यहाँनिर छ चौरी त हाम्रो।
दादा, हाम्रो पनि छुट्टी हुन्छ। के भनेको?
अब एक महिना छुट्टी हुन्छ नि हाम्रो चाहिँ जम्मैको एक्जाम रिजल्ट नआउन्जेलसम्म। अनि त्यसमा चाहिँ अब हामी यतै बल खेलौँला भनेर चाहिँ आएको है। यो हो हामीले जस्तै गरी यो त 7 साइजको चौरी छ क्या हाम्रो चाहिँ, 7 साइजको छ। अनि यहाँनिर छ, अनि अलिअलिहरू मात्रै झारहरू पलाएको रहेछ क्या। हाम्रो पहिलेको डोबहरू यहीँ छ, बाँस गाडेको। अनि रेङ छ त, रेङ पनि छ, रेङ छ ए। अनि हामीले जम्मा 7 साइजको बनाएको थियौँ क्या। अनि हामीले चाहिँ यतापट्टिको डोब चाहिँ यहाँनिर छ, यता डोब यहाँ छ, त्यसको डोब त्यहाँनिर छ। अनि यताबाट चक्क 7 साइजको रेङ होइन यहाँनिर थियो। अनि उहाँदेखि यहाँदेखि यता 5 अब जस्तै 5-6 जना मात्रै खेल्ने थियो क्या। यहाँ थियो हाम्रो त्यो किपर बस्ने ठाउँ चाहिँ। अनि यत्रो खोइली पनि रहेछ कि। अनि यहाँदेखि यस्तो छ नि त। अनि त्यहाँदेखि चाहिँ हामीले एकैचोटि डाइरेक्ट उहाँनिर सारिदियो क्या। उहाँदेखि अब हामीले चाहिँ अब उहाँ पठायौँ क्या, हामीले लगभग पनि खेल्न छोडेको चाहिँ। अनि यहाँनिर छ हाम्रो दोस्रो चाहिँ, दोस्रो अब उतापट्टिको चाहिँ यहाँनिर छ, यतापट्टिको चाहिँ यहाँनिर छ दुलो होइन, यहाँनिर छ। यो त लगभग पनि हामीले खेल्न छोडेको त थुप्रो भयो, एक वर्षै भइसक्यो। अनि मेरो पहिले पहिलेको भिडियो पनि हेर्दा हुन्छ, तलतिर गएर यहाँ बल खेलेको थिएँ। सेम यस्तै घारी थियो है, यस्तै घारी थियो। हामीले यहाँ यति मिहिनेत लाएर फाँडेको हो कि यहाँ है। जस्तै गरी हाम्रो भयो यहाँ थिर्की कर्नल हान्ने होइन, अब जस्तै गरी कर्नल हुन्छ यहाँ चाहिँ यस्तो दामी रेङहरू यस्तै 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 जम्मै दामी बनाउने हो क्या अब चाहिँ होइन। त्यही भएर अब हामीलाई त अलिक फुटबल भलिबलै क्या अब त दुइटै गर्ने सोच छ। भलिबलहरूको त अलिकता यता राम्रो ठाउँ जस्तो लागिरहेछ होइन, यता यता अब जता भए पनि खेल्नेहरू भलिबल खेल्नेहरू पनि हुन्छ। र हामी फुटबल खेल्नु फुटबल खेल्छौँ, भलिबल खेल्नु भलिबल खेल्छौँ, जस्तै गरी राम्रो हुन्छ होइन। यहाँ चाहिँ अब एकदमसँगले चाहिँ बनाउने सोच छ, बनाउने सोच होइन, अहिले चाहिँ आउँदैन। अब एक हप्ता र 2 हप्ता पछि चाहिँ टुप्लुकै फेरि यही आइडीमा आइपुग्छ। अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। अनि मैले एउटा क्याम्पिङ गर्ने भिडियो पनि भन्दैछु। अनि क्याम्पिङ गर्ने भिडियो मैले चाहिँ बनाउनु पऱ्यो भनेर चाहिँ मैले रुख क्याम्पिङ क्या, फेरि रुखमा घर एउटा सानो सानो टिनो डेरा बनाएर त्यतै बसेर एक दिनको क्याम्पिङ चाहिँ त्यतै गरौँ भनेर चाहिँ मैले सोचेर त्यो पनि हेर्दै हेर्दै आएको यता। अनि यो पनि बनाइदिउँ न भनेर चाहिँ हो। अनि जसले सब्सक्राइब चाहिँ गर्नु होला, किनभने चाहिँ क्याम्पिङ गरेको भिडियो तपाईँहरूले पनि हेर्न पाउनुहुन्छ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला, किनभनेपछि चाहिँ अब क्याम्पिङ गरेको भिडियो अब मेरो चाहिँ अब स्कुल बिदा हुन्छ नि, त्यहाँदेखि चाहिँ एक महिना के गर्नु, बोर हुन्छ। त्यही भएर म क्याम्पिङ गरेको भिडियो डेली लाउनेछु, त्यही भएर सब्सक्राइब गर्नु होला। ल भेटौँ ल अर्को नेक्स्ट भिडियोमा, ल बाई।